नमस्कार, एपी सेन्टरमा स्वागत छ। म समा थापा। राजा फर्काउने तिनकुने प्रकरणले सतहमा धेरै प्रश्न उब्जाइदिएको छ। आन्दोलनकारीको मनसाय र सुरक्षा संयन्त्रको लापरवाहीलाई लिएर पनि धेरै प्रश्नहरू सोझिएको छ। नेता हिँडिरहेका सबिन महर्जनको मृत्यु, सुरुवातदेखि नै उग्र बनेका आन्दोलनकारीको उत्तेजना र यही हुलमुलमा राजावादीको आन्दोलन तुहियो, अब ठिकै भयो भन्ने किसिमको आशयको मानसिकता, यी सबैले सभ्य र सुसंस्कृत समाजको झलक पक्कै दिँदैन। के तिनकुने प्रकरण रोक्न सकिन्थ्यो? यहाँ सरकारको नियतमा प्रश्न कि आन्दोलनकारीको रवैयामा? यही विषयमा आज हामी छलफल गर्नेछौँ र कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र नेपाली कंग्रेसका नेता अजयबाबु शिवाकोटी। दिनेशजीबाट सुरुवात गर्न चाहन्छु। वरिष्ठ अधिवक्ता, यो तिनकुने प्रकरणलाई तपाईँले कसरी हेर्नु भएको छ? सरकारको सुरक्षा संवेदनशीलतामा पनि प्रश्न देखियो, आन्दोलनकारीको रवैयामा पनि प्रश्न देखियो।
अब यो तिनकुनेको जुन घटना हो यो दुर्भाग्यजनक छ, किनभने संविधानले शान्तिपूर्ण तरिकाले भेला गर्ने, प्रदर्शन गर्ने अधिकार प्रदान गरेको छ। तर प्रदर्शनको नाममा हिंसा गर्न पाइँदैन। भोइलेन्सलाई हाम्रो संविधानले पूर्ण रूपमा वर्जित गरेको छ। हाम्रो मात्र होइन, कुनै पनि डेमोक्रेटिक सोसाइटीमा, डेमोक्रेटिक पोलिटिकल अर्डर भएको मुलुकमा त्यो कुराको चाहिँ इजाजत हुँदैन। तर यहाँ के गरियो भने अब कता कता यो सुनियोजित पनि हो, किनभने जसरी चाहिँ यो त्यहाँको चाहिँ सार्वजनिक सम्पत्ति तोडफोड गरियो, गाडीहरूमा आगो लगाइयो, पोलिटिकल पार्टीहरूको अफिसलाई निशाना बनाइयो, पत्रकारलाई निशाना बनाइयो, सञ्चार गृहलाई निशाना बनाइयो, त्यसबाट के देखिन्छ भने त्यो चाहिँ यो यतिकै भएको घटना हो जस्तो लाग्दैन, किनभने यो डिजाइन छ। या
यो घटना नै जुन उग्र बन्यो अथवा हिंसात्मक बन्यो त्यसमा सुरक्षा संयन्त्रको कमजोरी हो।
सुरक्षा संयन्त्रको पनि अब ल्याप्सेस छ। एउटा कुरा त मैले भन्नै पर्छ कि नेपालको हाम्रो जुन पुलिसिङ सिस्टम छ त्यो त्यति प्रोफेसनल र इफिसियन्ट छैन। पहिलो कुरा त म के भन्छु भने यसमा इन्टेलिजेन्स फेलरको अवस्था पनि हो, किनभने सरकारलाई यतिसम्म यो होला भन्ने कुराको चाहिँ आकलन गर्न सकेन। त्यो भनेको चाहिँ के हो भने कुनै पनि एउटा मोडर्न स्टेटको लाई इफिसियन्ट बनाउनुको लागि त्यसको सूचना संयन्त्र कति बलियो छ, इन्टेलिजेन्स कति बलियो छ, उनीहरूको कुन लेभलको तयारी थियो। त्यसमा पनि अब दुर्गा प्रसाई जस्तो एउटा उदण्ड पात्रलाई नै कमान्डर बनाइएपछि त्यसको स्वाभाविक परिणाम के हुनसक्छ त्यो चाहिँ आकलन गर्न नसकेकै हो। र अर्को कुरा के हो भने मैले यो कुनै एउटा विचार गर्नुपर्ने कुरा छ कि यो जुन तिनकुने छ त्यो तिनकुने भनेको इन्टरनेसनल नेसनल एयरपोर्टको नजिकमा छ। त्यहाँ एउटा धेरै ठुलो सङ्ख्यामा चाहिँ त्यो फ्युलहरूको भण्डारण पनि छ र त्यो के छ भने एयरपोर्टमै पनि एट्याक हुन सक्ने सम्मको स्थिति त्यहाँ देखिन्थ्यो। अब मलाई लाग्छ कमसेकम यो संवेदनशीलतालाई पनि विचार गर्नु जरुरी छ कि एयरपोर्टको नजिकमा यो चाहिँ प्रदर्शन गर्ने अनुमति दिने कि नदिने भविष्यमा यो कुराको पनि विचार गर्नु, किनभने भोलि चाहिँ के छ भने एयरपोर्टै अस्ति पनि एयरपोर्टै कब्जा गर्ने सम्मको तयारी थियो संसदसम्म।
एयरपोर्टदेखि संसदसम्म
त्यहाँ चाहिँ त्यो जुन फ्युलहरू राखिएको थियो त्यसमा पनि आक्रमण भएको भए हालत के हुन्थ्यो होला। औषधिको उसमा प्रशोधन केन्द्रमा जडीबुटीमा त आक्रमण भयो नै। भन्दाखेरि यो कुराहरूलाई पनि विचार गर्नु पर्थ्यो। त्यो जुन किसिमको एउटा चाहिँ इफेक्टिभ। र अर्को कुरा म के भन्छु भने यो जुन क्याजुअलिटी भयो नि त्यो एभोइड गर्न सकिन्छ। पहिलो कुरा त के हो भने यो हुन त मैले सुप्रिम कोर्टमा मुद्दै हालेको छु कि यो क्राउड कन्ट्रोल गर्दाखेरि लिथल वेपनहरू, घातक हतियारहरूको प्रयोग चाहिँ वर्जित गर्नुपर्छ, मेटल बुलेटलाई वर्जित गर्नुपर्छ, किनभने त्यो कुनै दुश्मन देशको शत्रु देशका कुनै चाहिँ सेनासँग लडिरहेको होइन, त्यो आफ्नै नागरिकहरू हुन्। तिनीहरूलाई चाहिँ के छ भने लिथल घातक हतियारको प्रयोगलाई चाहिँ वञ्चितै गर्नुपर्छ र एकदमै बाध्यात्मक स्थितिमा रबरको चाहिँ बुलेट प्रयोग गर्न सकिन्छ, एकदमै बाध्यात्मक स्थितिमा। र त्यसमा पनि के छ भने टियर ग्यासहरू, त्यसमा पनि यहाँ के आयो भने यो म्याद गुज्रेको चाहिँ टियर ग्यासको प्रयोग गरेको देखियो।
टियर ग्यास। ठिक छ, म तपाईँसँग आउँछु। अजयजीलाई मेरो यही प्रश्न, यो घटना चाहिँ न्यूनीकरण गर्न सकिन्थ्यो, सरकारले सुरक्षा चुस्तता मजबुत बनाएको भए भन्ने प्रश्न सर्वत्र उब्जिएको छ। पानीको फोराबाट आन्दोलनकारीलाई तितरबितर बनाउन सकिन्थ्यो, अस्ट्रो ग्यास रबरको गोली हुन सक्थ्यो, तर यहाँ त सिधै गोली, त्यही पनि एकदम शान्त अवस्थामा हिँडिरहेको मानिसमाथि प्रहरीले ताकेर हानेको जस्तो देखियो। यसमा तपाईँको टिप्पणी के छ? सबिन महर्जनको मृत्यु अहिले सतहमा निकै प्रश्नका साथ अगाडि आइरहेको छ।
त्यो दिन करिब 5000 पुलिस काठमाडौँमा परिचालन भयो भनिएको थियो। मलाई चाहिँ लागिरहेको थियो कम्तीमा गणतन्त्र पक्षमा जुन समाजवादी मोर्चाले गरेको थियो त्यो प्रदर्शनमा बरु अलि शान्तिपूर्ण हुनसक्छ भन्ने मेरो चाहिँ आफ्नो पर्सनल अनुमान थियो। अर्कोतिर अलिकति भिडभाड हुनसक्छ, उदण्ड प्रदर्शन हुनसक्छ, अलिकति अराजकता पनि त्यहाँ प्रदर्शन हुनसक्छ भन्ने लागेको थियो। त्यो हिसाबले मलाई के लागिरहेको थियो भने कम्तीमा त्यहाँको प्रहरी परिचालन गर्दै गर्दा कि आधा आधा होस्, होइन भने पनि अलिकति बढी चाहिँ तिन कुनेतिर चाहिँ बढी परिचालन होस्। अघि उहाँले त्यो उठाउनु भएको कुराहरू जुन एयरपोर्टको विषय छ, पेट्रोलको भण्डारणको विषयहरू छ, ती धेरै कुराहरूको कारणले पनि त्यो एरियामा फेरि मिडिया हाउसहरू जो टार्गेट पहिलेदेखि भइरहेको थियो ती मिडिया हाउसहरू पनि त्यहीँ छ भनेको त्यो हिसाबले पनि त्यहाँ बढी परिचालन हुन्छ भनेको थियो। तर पछि बुझ्दै गर्दा 1500 प्रहरी त्यो एरियामा, 3500 प्रहरी यता समाजवादी मोर्चाकोमा, ठ्याक्कै हुनुपर्ने उल्टो थियो। भनेको मतलब सुरुदेखि नै तपाईँको इन्टेलिजेन्सको कमजोरी हो,
सरकारले भ्याउन नपाएको कि यो आन्दोलनलाई कम आकलन गरेको?
होइन। भ्याउ नपाएको भन्दा पनि, कम आँकेको भन्दा पनि यो चाहिँ परिचालन गर्ने कुराहरूमा के भयो यो, त्यस कारणले पनि यसमा हामीले त भनेका पनि छौँ यो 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 निकै ठुलो कमजोरी भएको हो। यो कमजोरीलाई सामान्य आँक्नु हुँदैन। त्यसपछि यसका बारेमा पक्ष विपक्षमा दुईटै धारणा बन्ला, तर प्रहरी परिचालनको कुरा, त्यसपछि इन्टेलिजेन्स चाहिँ त्यो इनपुट लिने कुराहरू, यो कुराहरूमा कमजोरी देखियो। त्यसको आधारमा फेरि अर्को कस्तोसम्म देखियो भने जुन किसिमको त्यहाँ अवस्था बन्यो त्यो अवस्थापछि जस्तो हामीले हेऱ्यौँ नि, दुर्गा प्रसाईले गाडी प्रहरीमाथि नै धकेल्दै धकेल्दै लिएर गएको, त्यो बेलामा उनलाई त्यहाँ पनि रोक्न सकिन्थ्यो, त्यो पनि रोकिएन। हामीले कतिपय ठाउँमा देख्छौँ नि चाहिँ टायरमा चाहिँ गोली हानेर भयो भने त्यो उसको मुभमेन्टलाई रोक्ने कुराहरू त्यस्तो पनि केही भएको देखिएन। समातेको प्रहरीले उसलाई छ दुर्गा प्रसाईलाई, उसलाई फेरि एकछिनपछि छोडिदिएको छ, अनि त्यही दुर्गा प्रसाईलाई फेरि खोजेर अहिले चाहिँ निकै ठुलो हल्लाखल्ला गरिरहे भने त आफ्नो हातमा भएको कुरा छोड्ने अनि चाहिँ त्यसपछि भुइँको टिप्न खोजेर कहाँबाट हुन्छ
तपाईँको पार्टीको गृहमन्त्री हुनुहुन्छ, उहाँको राजीनामा पनि माग गरिरहेका छन् मानिसहरूले, उहाँले राजीनामा दिएर नैतिकता प्रदर्शन गर्न मिल्छ?
अब त्यो चाहिँ उहाँको विषय भयो। तर हामीले भन्ने कुरा के हो भने मैले आधिकारिक भनाइ त अब पार्टी सभापतिले अथवा महामन्त्रीहरूले यो कुरालाई बढी बोल्न सक्नु होला, हामीभन्दा सिनियर हो।
तर पार्टीको पनि एउटा भनाइ, आधिकारिक भनाइ होला नि त, पार्टीमा त्यस किसिमको छलफल अगाडि बढाएको छैन।
अहिले त्यो किसिमको छलफल भएको हामीले पाएका छैनौँ। केन्द्रीय समितिको बैठक बसेको छैन, पदाधिकारीहरूको कार्य सम्पादनको बैठक बस्दै गर्दा त्यसपछि पदाधिकारीहरूको मात्र बैठक बसेको छ, जसले हिजो यसको जिम्मेवार स्वयं यो आन्दोलनको नेतृत्व गरिरहेका पूर्व राजा ज्ञानेन्द्र शाहले लिनुपर्छ भन्ने सम्मको कुरा त आएको छ। तर यसमा हाम्रो कमजोरी भएको कुराको बारेमा बोलेको पाइँदैन। त्यसकारणले पनि मैले भनेको यस्तो कुराहरूमा हाम्रो गृहमन्त्री हाम्रो पार्टीको तर्फबाट हुनुहुन्छ, तर हुनुको मतलब के होइन भने कि कमजोर प्रस्तुति जुन ढङ्गले अस्तिको दिनमा भयो त्यो भनेको मतलब फेरि धरपकड गर्ने, हुलु उसमा आएकालाई पुरै लाठीचार्ज गरेर भगाउने यो टाइपको कुरा पनि होइन। हामी रोक्न सकिन्थ्यो होला भन्ने कुरामा चाहिँ अहिले पनि मलाई लागिरहेको छ। किनभने जुन दिन हामी त्यहाँ हेरिरहेका छौँ आगजनी भएको छ, त्यो आगजनी भएको ठाउँमा गएको दमकल त्यहाँ प्रवेश गर्न सक्दैन र मान्छे मरेको भन्ने कुरा पनि आइरहेको छ नि त। भनेको दमकल त्यहाँ जाने अवस्था त जसरी पनि बनाउनु पर्थ्यो। आगजनी भइरहेको छ, पब्लिक प्रपर्टी, प्राइभेट प्रपर्टी
तर अहिले सरकारको रवैया हेर्दा त पूर्व राजा ज्ञानेन्द्र शाहलाई दोष भिराइदिएपछि अब हाम्रो जिम्मेवारी सकियो, राजा आउनै आँट्या जस्तो भान भएको थियो, अब ठिकै भयो यो आन्दोलन हिंसक भएपछि भन्ने मनसायमा पो सरकार अगाडि बढे जस्तो लाग्छ नि त।
होइन। त्यसो भनेर सबै दोष उता देखाइदिएर, किनभने फेरि एउटा कुरा के हो भने जसले आयोजना गर्यो
सुरक्षा संयन्त्रमा सरकार अथवा कहाँनिर चुक्यो भनेर खै त समीक्षा भयो, कसले प्रश्न गर्छ?
होइन, आयोजना गरेका कारणले दोषको भागीदार त हुनैपर्छ। हामीले पहिला पनि भन्यौँ, हाम्रो संलग्नता, हामीले संलग्न सुन्नु
तर त्यति गरेपछि सरकारको जिम्मेवारी त पुरा हुँदैन। सरकार त अभिभावक हो नि सबैको, आन्दोलनकारीको पनि अभिभावक हो।
हो, हामी हिजो संलग्न नहुँदा नहुँदै पनि काठमाडौँका 3 ठाउँमा बम पड्किँदै गएर 42 सालको सत्याग्रह हामी फिर्ता भएकै हो। अहिले यो अवस्थामा शान्तिपूर्ण आन्दोलन गर्छु भनेर सरकारले संविधानकै उस प्रावधानभित्र रहेर त्यही चाहिँ उसमा ठाउँ एलोकेट पनि गरिदिएको थियो। त्यो ठाउँमा शान्तिपूर्ण प्रदर्शन नभइसकेपछि यसको जवाफदेही त त्यो आन्दोलन गर्ने पक्षको, कार्यक्रम गर्ने पक्षले लिनैपर्छ। तर त्यसो भनेर हाम्रो सुरक्षामा भएको कमजोरीको त्यसबाट भाग्न मिलेन, माग्न मिलेन।
आफूप्रति सोचिएका प्रश्नहरूबाट भाग्न त मिल्दैन नि त। ठिक छ, म दिनेशजीलाई प्रश्न, जस्तो नि प्रदर्शनमा संलग्न केहीलाई गिरफ्तार गरिएको छ होइन, गिरफ्तारीपछि चाहिँ सरकारले चाहिँ आफ्नो काम सकियो भने जस्तो मनसाय प्रकट गरिरहेको छ। अहिले एउटा भिडियो पनि आइरहेको छ जसरी सबिन महर्जनको मृत्यु भयो, गोली एउटा सामान्य परिस्थितिमा प्रहार भएको जस्तो देखिन्छ, त्यहाँ हुलहुज्जत भएको, भागाभाग भएको, प्रहरीमाथि आक्रमण भएको केही पनि छैन। यहाँनिर गृह प्रशासनमाथि पनि छानबिन चाहियो भनेर मानिसहरूले आवाज उठाइरहेका छन्। तपाईँको यसमा प्रतिक्रिया के छ?
होइन, म यसमा मेरो स्पष्ट धारणा के छ भने यो एकदमै क्राइम अफ हाई म्याग्निच्युड भयो, यो राजनीतिको आवरणमा गम्भीर प्रकृतिको अपराध भयो। त्यसकारण र त्यसमा निर्दोष मान्छेहरू मारिए, त्यसमा पनि मिडियाकर्मी एकजना चाहिँ उनी पनि मारिए। त्यसकारण यो एकदमै असामान्य घटना हो र यसले एउटा विस्फोटक स्थितितिर मुलुकलाई धकेल्न खोजिएको थियो र त्यसकारण यसको लागि चाहिँ एउटा high level inquiry commission, judicial inquiry commission चाहिँ न्यायिक छानबिन चाहिँ हुनुपर्दछ। किनभने जुन लेभलको व्यक्ति, जस्तो भन्नुहोस् न, अब अहिले चाहिँ निर्मल निवासको कुरा पनि आएको छ, सारा प्रधानमन्त्रीले नै हिजो बोल्नुभयो, ज्ञानेन्द्र शाहको नामै लिनुभयो। प्रधानमन्त्रीले बोलिसकेपछि अब प्रधानमन्त्रीको बोलीकै आधारमा त त्यो गिरफ्तार पनि हुने होइन, बयान पनि होइन, मुद्दा पनि चल्ने होइन। तर एउटा हाइएस्ट, एउटा एक्ज्याक्टली हाइएस्ट लेभलले एउटा बोलिसकेपछि अब बिना प्रमाण र आधार त जुटाउनु पर्यो र त्यसको लागि त हामी रुल अफ लमा छौँ।
प्रक्रियामा जानु पर्यो।
प्रधानमन्त्रीले दोषारोपण गर्दैमा मात्र हुँदैन। त्यस कारण मेरो विचारमा अब यो चाहिँ के छ भने एउटा high level inquiry commission, judicial inquiry commission, त्यसमा यो पुलिसले अनुसन्धान गरेको लेभलबाट हुन सक्ने अनुसन्धान छैन। किनभने यहाँ कसको मिलोमतो छ, कसरी छ, के छ। अब दुर्गा प्रसाई त एउटा देखिने पात्र भयो, तर उनको चाहिँ उनलाई कसले परिचालित गर्यो? आखिर यहाँ त एजेन्ट र मास्टर्सको कुरा पनि आउँछ नि, जसले चाहिँ उनलाई कमान्डर बनाएको छ ऊ पनि त्यो जिम्मेवारीबाट बच्न सक्दैन। तर अब यत्तिकै चाहिँ के छ भने कारवाहीको प्रक्रिया अगाडि बढाउन मिल्दैन। हामी डेमोक्रेटिक कन्ट्रीमा त रुल अफ ल हुन्छ, त्यहाँ छानबिन हुनु पर्यो, प्रमाण जुटाउनु पर्यो। त्यस कारण यसको एउटै वे आउट के हुनसक्छ भने एउटा high level judicial inquiry commission, अलिकति त्यसमा पत्यार लाग्ने मान्छेहरू, रिटायर्ड एउटा चाहिँ सुप्रिम कोर्टको जस्टिस जो अलिकति क्रेडिबल हो र त्यसमा अलिकति त्यही लेभलको मान्छेहरूको चाहिँ एउटा कमिसन बनेर यसको सबै तथ्य चाहिँ के छ बाहिर ल्याउनु जरुरी छ। किनभने अब गृह प्रशासनको पनि ल्याप्सेज भएको छ। जस्तो भन्नुहोस् न, जब अघि ठिक भन्नुभयो अजयजीले, जब त्यहाँ चाहिँ ल ठिकै छ 1500 पुलिस थिए या 1000 पुलिस थिए भने पनि अब दमकलै चाहिँ जान नदिने सम्मको स्थिति कसरी बन्यो? जहाँ आगो लागेको छ पहिलो त ठुलो सङ्ख्यामा प्रहरी त त्यहाँ डिप्लोय गर्नु पर्यो नि त। त्यहाँ बल पुगेन भने थप प्रहरीहरू, थप चाहिँ के छ भने फोर्सहरू झिकाउनु पर्यो नि। यो क्राउड कन्ट्रोलको एउटा के हुन्छ भने इफेक्टिभ कम्युनिकेसन चाहिन्छ, कमान्ड र कमान्ड सिस्टम चाहिँ स्ट्रङ चाहिन्छ। त्यो कमान्डमा को थियो, उसले किन चाहिँ त्यहाँ आग लागि भइसकेको छ, त्यहाँ पत्रकार छ, त्यहाँ अरू मान्छे पनि होलान्, अरू पनि, त्यसलाई चाहिँ बचाउनको लागि जुन किसिमको संवेदनशीलता, तत्परता, जुन किसिमको प्रोफेसनलिजम, जुन किसिमको पुलिसिङ देखाउनु पर्थ्यो त्यो देखाइएन। हुँदा हुँदा अन्तिम क्षणमा यो फायर ब्रिगेड आउँदा पनि त्यसलाई पनि प्रवेश गर्न दिएन भनेपछि यो भनेको चाहिँ त के छ भने स्टेट त कोल्याप्स भएको स्थिति हो नि त। स्टेट भनेको त इफेक्टिभ हुनु पर्यो, प्रभावकारी हुनु पर्यो, नागरिकको धन जनको सुरक्षा गर्नको लागि सक्षम हुनु पर्यो नि त। अब त्यो गर्न सकेन। अब खास यो सबिन महर्जनको त झनै अब उनको बारेमा जुन भिडियो आएको छ अब त्यो के हो कस्तो हो, तर उनलाई चाहिँ मैले अब प्रारम्भिक टिप्पणी के छ भने त्यो चाहिँ त्यो स्थितिमा गोली चलाउने स्थिति थिएन, फर्किरहेको एउटा व्यक्तिलाई डाङ्गा गोली हानेको छ।
तर तपाईँले त्यो भिडियो हेर्नुभयो, त्यो हेर्दा तपाईँको प्रारम्भिक टिप्पणी चाहिँ के छ? त्यो गोली प्रहार गर्नुपर्ने अवस्था थियो कि थिएन?
अब त्यो चाहिँ पोस्टमार्टम रिपोर्ट त्यसको हुनु पर्यो, गोली चाहिँ त्यसको यो ब्यालिस्टिक परीक्षण भन्छ त्यो, त्यसको चाहिँ बन्दुक कुन कुन बन्दुकबाट त्यो गोली निस्क्यो त्यसको पनि हुनु पर्यो। त्यसमा चाहिँ के छ भने कसको प्रहरीकोलाई पनि एकाउन्टेबल बनाउनु पर्ने हुन्छ। तपाईँले चाहिँ के हो भने यो क्राउड कन्ट्रोलको नाममा नागरिकलाई हत्या गर्न पाइँदैन। आफ्टर अल नागरिक हो, कति नागरिक त्यहाँ हुलमुल पनि आएका हुन्छन्। राज्यको काम के हो भने जो चाहिँ साँच्चीकै अपराध कर्म संलग्न छ त्यसलाई रोक्नु पर्यो। त्यसमा पनि अब दुर्गा प्रसाई जसले चाहिँ पुलिसमाथि नै गाडी हिँडाउन खोज्यो, अब त्यसलाई नियन्त्रणमा लिएन, त्यो भनेको त सिरियस पुलिसिङ सिस्टममा योभन्दा सिरियस ल्याप्स अर्को केही हुनै सक्दैन। त्यसपछि त्यो त्यहीँ लुकेको छ, कहाँ सटर मुनि लुकेको भन्ने त्यो भिडियोमा देखिन्छ, फेरि प्रहरीहरू त्यहीँ छन्, फेरि ऊ गाडी चढेर हिँड्छ। अब अहिले नाटक गरिँदैछ कि होइन, ऊ त बेपत्ता छ भन्दाखेरि त यो त प्रहरीकै मिलोमतोमा यो भगाउन खोजेको जस्तो देखियो। फेरि अहिले कुरो आयो भारत पुगिसकेको भन्ने कुरा पनि आउँदैछ, त कसरी भारत पुग्यो, कुन नाकाबाट पुग्यो, त्यहाँ चाहिँ इन्फर्मेसन थियो कि थिएन भन्दाखेरि अब हाम्रो चाहिँ होल पोलिसिङ सिस्टम चाहिँ धेरै विक देखियो। एउटा कुरा के छ भने म त के भन्छु भने अब गृह प्रशासनले के विचार गर्नु पर्यो भने नेपालमा नेपाल प्रहरी अन्तर्गत छुट्टै एउटा ट्रेन, खास गरेर क्राउड कन्ट्रोल, किनभने नेपालमा त निरन्तर कुनै न कुनै आन्दोलन प्रदर्शन भइरहने भयो, त त्यसको लागि एउटा छुट्टै युनिट हुनु जरुरी छ। र अहिले चाहिँ के छ भने त्यो पुरानो जमानाको 303 त्यो पुराना राइफलहरू गरिएका छन्, बुलेट चाहिँ मेटलहरू युज गरिएको छ। त्यो कुरा चाहिँ के छ भने अन्तर्राष्ट्रिय कानुनको खिलाफमा हो। त्यसरी नागरिकहरूमाथि चाहिँ के छ भने जानै जाने गरी चाहिँ बुलेट प्रहार गर्न पाइँदैन। त्यो त क्राउड कन्ट्रोलको नन भायोलेन्ट मेथडहरू छन्, नन लिथल मेथडहरू छन्, त्यो पो प्रयोग गर्नु पर्यो। यो त कुनै विदेशी सेनासँग गोली हानाहान भइरहेको होइन नि, त्यति कुराको त हेक्का हुनु पर्यो नि त। त्यो प्रक्रियाहरू केही नगरेर र त्यसमा पनि कहाँ कहाँ के के भिडले, त्यो त हेर्नुहोस्, there has to be a very effective communication system. कमान्डमा को छ, त्यसपछि त्यसको अल्टिमेट कमान्डमा को छ प्रहरीको, त्यसको ब्याकअप फोर्स को छ, तिनीहरूको बिचमा इफेक्टिभ कम्युनिकेसन हुनु पर्यो, इफेक्टिभ चाहिँ मोबिलाइजेसन हुनु पर्यो। अब त्यहाँ पसलमा लुटपाट भइरहेको छ, मिडिया हाउसमा आक्रमण भइरहेको छ, पार्टी अफिसमा, त्यहाँ अहिले मुलुक त के छ भने पुरै त लवारिस जस्तो भयो, कोही पनि नभए जस्तो।
ठिक छ, म तपाईँसँग आउँछु।
1500 पुलिस परिचालन गरिएको भनियो, त्यो पुलिस कहाँ गयो त? त्यहाँ पुलिस प्रहरी त्यो बेला किन उपस्थित भएन, किन रेस्क्यु गर्न सकेन?
ठिक छ,
त्यस कारण यो कुराहरू चाहिँ के छ भने अब भविष्यको बारेमा पनि विचार गर्नु पर्यो जस्तो लाग्छ मलाई।
ठिक छ। धेरै प्रश्नहरू चाहिँ अजयजी प्रहरी प्रशासनप्रति, गृह प्रशासनप्रति नै सोझिएको छ। जस्तो भाटभटेनीमा त्यत्रो लुटपाट भयो, प्रहरी 40 मिनट पछि पुगेको रेकर्ड देखियो होइन, त्यत्रो सेन्टरमा अनि त्यति संवेदनशील क्षेत्रमा आन्दोलन भइरहेको छ, पूर्व जानकारी सहित 40 मिनट पछि प्रहरी किन गयो भनेर पनि प्रश्न गर्न सकिएला। उहाँले भन्नुभयो जस्तै दुर्गा प्रसाई पुरै त्यो अराजकता मचाउने किसिमले नै गाडी हुइकाउँदा समेत प्रहरीले रोक्न नसकेको, अहिले फेरि उनी फरार छन्, दुईटा सुन्तला लिएर हिँडेका मानिसहरू हत्कडी लाएर हिँडेको देखिएको छ। यहाँनिर नि यो सरकारले चाहिँ जाना जानी नि मुठभेड होस् भन्ने मानसिकताबाट पो अगाडि बढेको हो कि भन्ने प्रश्न पनि मानिसहरूले गर्न थालेका छन् कि एकै दिनमा दुई ठाउँमा आन्दोलनका लागि किन अनुमति दिएको भनेर पनि प्रश्न गर्न सकिएला।
होइन, त्यो प्रश्न अनेक आएका छन्, त्यो स्वाभाविक पनि हो। म फेरि पनि दुर्गा प्रसाईको प्रसङ्ग जोड्छु। दुर्गा प्रसाई जुन ढङ्गले त्यो अराजकता मचाउँदै हिँडेका थिए, उनी एकछिन नियन्त्रणले फेरि छोडियो।
उनी सँगै हिँडेका अर्कालाई त पक्राउ गर्यो नि त।
बेलुका 6 बजे, साँझ 6 बजे पछि पक्राउ गर्ने उनलाई अनि प्रशासनले आदेश दियो भन्ने आयो। भनेको मतलब अवश्य हेर्नुहोस् है, त्यो घटनापछि 2 बजे आसपासमा भएको त्यो घटना छ, 6 बजेसम्म उनलाई स्केप गर्न बाटो खोल्दै हो। त्यसो भए मैले आफैले प्रश्न गर्ने अवस्थामा छु, किनभने त्यो हेर्दै गर्दाखेरि कोही पनि मान्छेले प्रश्न गर्छ
तपाईँहरूले त हामीलाई यहाँ प्रश्न गर्ने होइन नि त, तपाईँकै पार्टीको गृहमन्त्री हुनुहुन्छ, उहाँलाई प्रश्न गर्नु पर्यो, आधिकारिक बैठकमा सोध्नु पर्यो।
होइन। मैले यो प्रश्न आफ्नो पार्टी हो, आधिकारिक बैठक भएपछि हामी
आन्दोलन त यो राम्रै भयो भन्ने मनसाय त देखाउनु भएन नि त तपाईँले पनि।
होइन मैले यो मनसाय किन होइन
आइसन्चो छ क्या अहिले सबैजनालाई, दुर्गा प्रसाई फरार भए भएन मतलब भएन, दुईजना मानिसले अनाहकमा ज्यान फाले मतलब भएन। यहाँनिर राजाको फर्काउने आन्दोलन उग्र बन्दै थियो, जे पनि हुन सक्थ्यो। अब दुईजना मानिसको ज्यान गएपछि चुप लागेका छन् भन्ने मनसायमा सरकार छ अहिले।
त्यो हो भने चाहिँ त्यो ठुलो भुल हुन्छ। तपाईँले जे अनुमान गरिरहनु भएको छ होइन, मलाई त म पर्सनल्ली एज अ चाहिँ लेम्यान भएर सोच्दै गर्दा आम नागरिकको एउटा पर्सपेक्टिभ, हर म राजनीतिक दलभित्र काम गरिरहेको एउटा कार्यकर्ताको यो कोट खोलेर राख्दै गर्दा एज अ आम नागरिक भएर सोच्दै गर्दा म यो कुरा भनिरहेको छु तपाईँलाई, किन 6 बजेपछि उसलाई पक्राउ गर्ने आदेश हुन्छ, त्योभन्दा अगाडि प्रहरीमाथि गाडी चढाएर हिँड्दै गर्दा किन उसलाई आदेश भएन भने मेरो प्रश्न तपाईँले जस्तै हाम्रो पार्टीको कमिटीमा राख्छु, किनभने अहिलेसम्म हाम्रो पार्टीको औपचारिक फोरम बसेको छैन, हामीहरू संलग्न भएको, त्यस कारणले त्यद्यपि हामीले यो कुरा राखेका छौँ विभिन्न च्यानलबाट हाम्रा नेताहरूसँग।
तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन? वस्तुस्थिति हेर्दा
एक दोस्रो, अहिले जो जसरी यहाँ काम भइरहेको छ, जसरी हामीले हाम्रो त्यो इन्टेल इनपुट जुन छ त्यो अनुसार यदि सरकारमा त्यो इनपुट थियो भने पनि काम गरेको देखिएन, किन काम गरेन भन्ने प्रश्न पनि त हाम्रो बैठकहरूमा हामी उठाउँछौँ नि त। अर्को यो हुँदाहुँदै तपाईँको अहिले तपाईँले 40 मिनटपछि भन्नुभयो, उसमा हिजै मात्र गृहमन्त्री समाजवादी पार्टीको पार्टी कार्यालयमा जाँदै गर्दा माधव नेपालले उहाँको क्लास लिइरहनु भएको गृहमन्त्रीको, यो तपाईँको फेलियर हो कि होइन?
तपाईँले भने टेर्दैनन् भनेर प्रश्न गर्नुभयो।
तपाईँले भनेको टेर्दैनन् भनेर त्यही कर्मचारीहरू बिचरा त्यो सन्चो बनाउने कारखानाको कर्मचारीहरू बिचरा उहाँहरूले हार गुहार गरेको रहेछ, प्रहरी पुग्दैन, आगो लाग्न छोडिदिएको हो सरकारले, यो हेर्नु पर्दैन।
भाटभटेनीमा 40 मिनटपछि भाटभटेनीको साउले भनिरहेछन्, यतापट्टि चाहिँ अरू ठाउँहरूमा जहाँ जहाँ उस भएको छ, दुर्घटना भएको छ, जहाँ जहाँ यो उसहरू भएको छ, ती सबै ठाउँमा हाम्रो प्रहरी प्रशासनको फेलियर देखिन्छ। यसको मतलब फेरि प्रहरी प्रशासनले केही पनि काम गरिरहेको छैन भन्ने होइन। प्रहरी प्रशासनको किन यो हात बाँधिएको थियो त? त्यसो भए हात बाँध्ने अवस्था कसरी बन्यो? अथवा उनीहरूलाई के भन्छ, दुईटा सुन्तला चोरेको मान्छे चाहिँ फ्याटफ्याटी समातिने, गाडी चढेर हिँडेको मान्छे चाहिँ समातिनु पर्दैन, थाहा हुँदैन उसको।
अब यस्तो सरकारको मनोविज्ञान हेर्दा त सरकारले यो आन्दोलन हिंस्रक होस् भन्ने मनस्थितिमै अगाडि बढेको जस्तो पनि देखियो नि त, होइन?
हिंस्रक बनोस् भन्दा पनि उनीहरूको के हो त्यो उद्देश्य, उनीहरू
हिंस्रक नभएको भए त यो आन्दोलनले लेजिटिमेसी पाउँथ्यो। अब अहिले त आन्दोलनका नाममा भएका गतिविधिहरू बदनाम भएका छन् भन्ने मनसाय हो सरकारको।
त्यो पनि एउटा पोलिसिङ होला। तर मैले भनेको चाहिँ त्यो पोलिसी हुनसक्छ सरकारको, त्यो विभिन्न उसहरूमा चाहिँ रक्षात्मक बन्ने, कहिलेकाहीँ आक्रामक बन्ने कुरा। यो पटक सरकारको त्यसो हो भने रक्षात्मक बनेर उनीहरूको छवि चाहिँ उदाङ्गो पारिदिउँ भन्ने पनि सायद सरकारलाई लागेको होला। तर त्यसको मतलब के होइन भने आम नागरिकको ज्यान जाने, आम नागरिकको धनमालको सम्पत्ति लुटिने, आगजनी हुने, सार्वजनिक सम्पत्ति तोडफोड हुने, उस्तै पर्दाखेरि हाम्रो नेपालको इतिहासमै पहिलो पटक एयरपोर्ट बन्द भएको छ बाहिरी कारणले, भित्री कारणले त अलग कुरा हो, पहिलो पटक बाहिरी कारणले चाहिँ भयो। त्यहाँ दमकल जान सकेको छैन, त्यहाँ पनि भित्र रहेको दमकललाई ल्याएर पानी झारिएको छ। भनेको यो स्थिति चाहिँ एउटा एनआरकीमा त लान खोजिएको थियो नि त। त्यो एनआरकीमा लान खोज्दै गर्दा हाम्रो प्रहरी प्रशासन, अरू सेक्युरिटी एजेन्सिजहरू पछि कर्फ्यू लगाइयो, आर्मी पनि परिचालन भयो। त्यो आर्मी परिचालन हुँदै गर्दा फेरि आर्मीलाई भड्काउने, सशस्त्र प्रहरीलाई भड्काउने खालको अर्को लागिरहेको छ। यो बेलामा त्यसको पनि कानुन अनुसार यस्तो सेक्युरिटी एजेन्सीहरूलाई भड्काउने कुराको विरुद्धमा पनि कानुन लाग्छ। म चाहिँ डाक्टर साहबलाई पनि उस गर्नु होइन, यो कुरा पनि नगरिकन सरकारले जुन किसिमले त्यो अलिकता हेलचेक्राइ गरेको जस्तो देखिएको छ, आम नागरिकको बुझाइयो छ, यसको स्पष्टीकरण प्रष्टसँग दिन जरुरी छ सरकारले।
ठिक छ, म दिनेशजीलाई दिनेशजीको यसमा टिप्पणी के छ? सरकारले चाहिँ जाना जानी नै हिंस्रक होस् बरु होइन, अलिकति रक्षात्मक भइदियो भने विध्वंस मचिन्थ्यो भन्ने मनसायबाट अगाडि बढेको जस्तो देखिन्छ।
अब त्यो चाहिँ अब सरकारको मान्छेले नै त्यसको जवाब देलान्। म तर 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 होइन, तर म एउटा के भन्छु भने यदि सरकारले यस्तो सोचेको छ भने त्यो गम्भीर रूपमा दुर्भाग्यजनक छ।
बाहिरबाट हेर्दा नि अहिलेसम्मको रिडिङबाट के पाउनु भएको छ?
किनभने सरकारको काम चाहिँ यो हिंसा फैलिन दिएर, हिंसावादी तत्त्वलाई बढावा दिएर त्यसबाट चाहिँ कुनै राजनीतिक लाभ, पोलिटिकल माइलेज लिन खोजेको छ भने त्यो चाहिँ दुर्भाग्यजनक छ।
लाभ
त्यो चाहिँ कुनै पनि लोकतान्त्रिक समाजमा चाहिँ त्यो कुरा क्षम्य हुँदैन, त्यस्तो हुनु हुँदैन। तर अब त्यसकारण मैले भने नि जुडिसियल इन्क्वायरी कमिसन यस कारण पनि बन्नु जरुरी छ, किनभने अब प्रहरीले त्यसको अनुसन्धान गर्न सक्दैन, यो त हाई लेभलको मिलो मतवाला क्राइम हो। त्यसकारण के हो भने यसको लागि चाहिँ हाई लेभलको जुडिसियल कमिसन बन्यो भने त्यसले यसका पछाडिका सतहमा एउटा कुरा देखिएको छ, तर यथार्थ के हो त, पर्दा पछाडिको सत्य के हो, लुकेको सत्य के हो, त्यो पनि त्यो तथ्यहरू चाहिँ बाहिर ल्याउनु जरुरी छ। किनभने यसले चाहिँ के छ भने नेपालको जुन पोलिटिकल डाइनामिक्स छ त्यसको बारेमा त्यो धेरै कुराहरू, धेरै तथ्यहरू उजागर गर्छ। र त्यसकारण के हो भने यो कुरालाई अब यत्तिकै यो अब दुई चारजना मान्छे, केही मान्छे समातिए थुनिए, केही साउ चोरलाई समातियो, कोही त्यो फेन्टाको बोतल लिएर भएकालाई समातियो, अब कुरो यति हो, सरकारको कर्तव्य पुरा भयो भन्ने कुरा होइन। त्यसकारण के छ भने अब समातिएका मान्छेहरू त्यसमा अब दुई कटेगोरी छन्, कसैले राज्य विरुद्धको कसुरको अनुसन्धान गरिएको छ, तर अब त्यसमा चाहिँ म्याद थप गर्न सजिलो छ, अभियोजन गर्न त्यसलाई कोर्टमा स्थापित गर्ने कुरा त्यति सजिलो छैन। अहिलेको यो सामान्य प्रहरीको अनुसन्धानले त्यो कुरो त्यो धेरै तथ्य आउँछ जस्तो मलाई लाग्दैन। त्यसकारण यो चाहिँ एउटा हाई लेभल पोलिटिकल क्राइम हो र यसमा धेरै ठुल्ठुला पोलिटिकल एक्टर्सहरूको यसमा इन्भल्भमेन्ट छ। त्यसकारण र एउटा सिरियस सेक्युरिटी ल्याप्स पनि देखिएको हो। र अब त्यो जानीबुझी भएको हो, मिलोमतोमा भएको हो या के हो, त्यो कुरा चाहिँ राष्ट्रलाई, जनतालाई जान्ने अधिकार छ। र वास्तवमा स्थिति खतरनाक थियो। जस्तो भनौँ न, त्यही जडीबुटीको पनि हजारौँ लिटर त्यहाँ त्यो तेलहरू राखेको थियो, त्यसमा चाहिँ यदि पुरै आगो लागेको भए त्यो टोलै ध्वस्त हुन्थ्यो होला नि त, होइन?
तेलहरू थियो
त्यही एयरपोर्टै भन्नुहोस् न, यो त नेपालको त इन्टरनेसनल एउटा इमेजै ध्वस्त हुने कुरा हो नि त। आकाशमै प्लेन चाहिँ होल्ड गर्नु पऱ्यो नि, एक घन्टासम्म त आकाशमै प्लेन होल्ड गर्नु पऱ्यो, त्यहाँ ल्यान्ड गर्ने स्थिति भएन। र त्यहाँ आगो लागेको भए त्यो जुन स्टोरेज छ, पेट्रोलको स्टोरेज छ, त्यसमा आगो लागेको भए यदि चाहिँ एयरपोर्टमा चाहिँ के छ भने त्यो चाहिँ के छ भने प्रदर्शनकारीहरू प्रवेश गर्न सफल भएको भए अब के स्थिति हुन्थ्यो?
त्यस कारण के छ भने स्थिति त के छ भने अहिले इमर्जेन्सीसम्म लगाउनु पर्ने स्थिति आउन सक्थ्यो।
यी बिचमा चाहिँ आन्दोलनको कमान्डर भनिएका दुर्गा प्रसाईले भिडियो बनाइरहेछन्, भिडियो सम्प्रेषण भइरहेछ, तर उनको लोकेसन ट्रेस गर्न सकिएको छैन। यो सरकारले पक्रन नसकेको कि नचाहेको के लाग्छ?
अब यो पनि मलाई के लाग्छ भने अब अहिलेको जुन टेक्नोलोजीको विकास छ त्यसमा कहाँबाट कुन लोकेसनबाट यो पोस्ट गरिएको हो भन्ने कुरा त त्यसै डिटेक्ट हुन्छ नि त, ठ्याक्कै लोकेसनै पत्ता लगाउन सकिन्छ नि, त्यसको कुन चाहिँ इन्स्ट्रुमेन्टबाट त्यो पोस्ट गरियो त्यो पनि लोकेट हुनसक्छ। त्यस कारण एउटा के देखियो भने स्टेटसँग त्यो एउटा क्यापासिटी चाहिँ देखिएन र मैले देखेको चाहिँ यो कम्प्लिट
कपासिटी नभएको कि चाहना नभएको के लाग्छ?
अब यस्तो छ, बेनिफिट अफ डाउट दिने हो भने क्यापासिटी छैन भन्नु पर्यो, शङ्काको सुविधा दिने हो भने, अब होइन भने अब त्यही मिलोमतोको कुरा पनि हुनसक्छ। तर अब अहिले नै म एकतर्फी रूपमा मिलोमतो नै थियो, सरकारले नै हिंसा गराएर गराउन खोजेको हो भन्ने निष्कर्षमा अहिले म व्यक्तिगत रूपमा पुग्दिनँ, तर प्रश्न गम्भीर प्रश्न छ।
तर प्रश्न त छ नि, प्रश्न उब्जिएको छ।
त्यस कारण के छ भने it require credible investigation. त्यस कारण के छ भने अब यत्रो प्रश्न उठिसकेपछि स्टेट फेलरकै कुरा आइसकेपछि र यो त एकदमै र अहिले पनि कुनै पनि बेला फेरि दङ्गा फसाद हुनसक्छ, धेरै ठुलो। अब अहिले चाहिँ कहिलेकाहीँ शान्ति देखिन्छ, तुफान अगाडिको शान्ति पनि हुनसक्छ, अर्को लेयरमा तयारी, अर्को लेभलमा तयारी पनि भएको हुनसक्छ। त्यसकारण किनभने यहाँ त fishing in the trouble water भन्छ, पानी धम्ल्याएर माछा मार्ने एलिमेन्टहरू त जहिले पनि सक्रिय हुन्छन्, अहिले पनि ती तत्त्वहरू सक्रिय छन्। त्यसकारण अब एउटा चाहिँ यो ठिकै छ, यो संविधानमा कमजोरी होला, तर एउटा संवैधानिक प्रक्रियालाई संवैधानिक प्रक्रियाद्वारा नै यसलाई संशोधन गर्न सकिन्छ। तर एउटा संविधानै उल्टाउन खोज्ने, यसलाई नै सबभर्ट गर्न खोज्ने भिडतन्त्रबाट हिंसाको माध्यमद्वारा, त्यो कुरा त कुनै पनि डेमोक्रेटिक सोसाइटीमा त्यो एक्सेप्टेबल हुँदैन।
ठिक छ,
त्यसकारण स्टेट चाहिँ सक्षम हुनु पर्यो, प्रभावकारी हुनु पर्यो। सरकारको चाहिँ के छ भने प्रभावकारी उपस्थिति देखिएन, सक्षम देखिएन। स्टेटले खुट्टा टेक्नु पर्यो, जोसुकै होस्, कानुन समक्ष सबै समान छन्, सबैलाई चाहिँ अनुसन्धानको छानबिनको दायरामा सबैले ल्याउन सक्नु पर्यो। राज्यले त्यो गम्भीर राजनीतिक इच्छा शक्ति प्रकट गर्न सक्नु पर्यो, किनभने एउटा सक्षम राज्य अन्तर्गत मात्रै हाम्रा अधिकारहरू, स्वतन्त्रताहरू, विधिको शासन सुरक्षित हुन सक्छ। जहाँ कमजोर राज्य हुन्छ त्यहाँ नागरिकको अधिकार र स्वतन्त्रता चाहिँ सुरक्षित हुन सक्दैन। हामीलाई निरङ्कुश राज्य होइन, तर सक्षम राज्य चाहिएको हो।
हस्, म तपाईँसँग आउँछु। अजयजीलाई मेरो प्रश्न नि, अब सुरक्षा संयन्त्र भिडलाई नियन्त्रण गर्न अथवा क्षति कम गर्न चुक्यो भन्नेमा त मोरलेस हामी अग्री भइसक्यौँ, तर चुकिसकेपछि आजको दिनमा सरकारले के गर्छ भन्ने प्रश्न अत्यन्तै गम्भीर छ। उहाँले भन्नुभयो जस्तै विधिको शासन स्थापना गराउनका लागि आगामी दिनमा यस्ता अराजकतामा कसैलाई पनि छुट हुँदैन भन्ने नजिर स्थापना गर्नका लागि पनि अब सरकारले के कदम चाल्छ त्यो अत्यन्तै महत्त्वपूर्ण छ। दुर्गा प्रसाई आन्दोलनको कमान्डर भनिएको छ, भिडियो बनाएर सम्प्रेषण भएको छ, अझैसम्म सरकारले तिनको लोकेसन ट्रेस गर्न सकिरहेको छैन। सरकारले अब के गर्छ भन्नेले नै मुलुक कतातिर जान्छ भन्ने निर्धारण गर्ने भयो नि त। यहाँनिर चाहिँ अब प्रधानमन्त्रीले भन्नुभयो पूर्व राजाको सबै दोष छ भनेर सबै शीर्षस्थ नेता तपाईँको पार्टीको सभापतिले पनि भन्नुभएको छ, तर एक्सनमा चाहिँ के हुन्छ त? अब कसरी पूर्व राजा दोषी छन् भनेर तपाईँहरूले कानुनी रूपमा पुष्टि गराउन सक्नुहुन्छ, उहाँलाई कसरी जवाफदेहिता वृद्धि गर्न सकिएला भन्नेतर्फ त्यो एक्सनको बाटो के छ सरकारसँग?
त्यही भएर अस्ति बालेन शाह,
भन्न त जसले जे पनि भन्दै भयो नि, होइन र?
त्यही भएर अस्ति बालेन शाहले एउटा पत्र काटे, 7,93,000 को जरिवाना पूर्व राजा ज्ञानेन्द्र शाहलाई त्यो जरिवाना काटेको पत्रसहित पठाए। त्यसपछि हामीले गृहमन्त्रीज्यूलाई भन्यौँ विभिन्न माध्यम मार्फत, हाम्रो पार्टीका अरू साथीले नै भने महानगरपालिकाले एउटा एक्सनमा गइसकेको छ, अब हाम्रो प्रहरी प्रशासनले, हाम्रो गृह प्रशासनले के गर्छ यो बारेमा? खालि ब्लेम गेम मात्र लगाएर बस्ने हो कि यसमा कानुनी प्रक्रिया पनि अगाडि बढाउने हो? कानुनी प्रक्रिया अगाडि बढाउने भने त्यो देखिनु पर्यो। त्यो जसरी अहिले केही मान्छेहरू पक्राउ परेका छन्, केही मान्छे फरार भनिएको छ, फरार भनिएको मान्छेको बारेमा हाम्रो प्रहरीले थाहा नै नपाउने विषय होइन, कस्ता कस्ता केसहरूमा समातिएको छ, मान्छे ट्रेस गरेर निकालेको छ, ल्याएको छ, यो के ल्याउनै नसक्ने अवस्था हो त? त्यसकारण उसलाई पनि दायरामा ल्याउनु पर्यो। अहिले हेर्दै गर्दा उसलाई भगाइएको जस्तो देखिन्छ, भगाइएको हो भने को यसमा इन्भल्भ छ त्यो पनि थाहा हुनु पर्यो। मान्छेलाई थाहा हुनु पर्यो कि यो चाहिँ विधिको शासनप्रति विश्वास बढाउनु पर्यो। अहिले जुन खालको अविश्वास बढिरहेको छ मान्छेहरूलाई, यो चाहिँ जो असन्तोष छ त्यो असन्तोषलाई निराशामा परिणत हुँदै जाँदा त्यो आक्रोशमा रूपान्तरण हुँदै गइरहेको जुन थियो त्योबाट मान्छेहरू अलिकता भए पनि चेत छिराउन पनि मान्छेहरूलाई यहाँभित्र भइरहेको कुराहरू पनि देखाउनु पर्यो। हामी राम्रो गर्दैछौँ भन्ने कुरा नि थाहा हुनु, मान्छेलाई थाहा हुने गरी भन्नु पर्यो, देखाउन सक्नु पर्यो। हामी यसरी चेन्ज हुँदैछौँ भन्ने पनि एउटा त्यो यतापट्टिको जुन घटनाक्रम छ त्यो घटनाक्रमसँग जोडिएको विषयमा त
यी सबै कुरामा चाहिँ सरकारलाई जवाफदेही र जिम्मेवार बनाउन चाहिँ एक्सनमा तपाईँहरूले के कदम चाल्नुहुन्छ भने यो त हामी सबैले मागेको चाहेको यही हो।
हो, त्यही भनेरै
सामाजिक सञ्जालभरि यही नै आवाज उठेको छ, तपाईँ पनि त्यसैमा लयमा आइरहनु भएको छ कि अब एक्सनमा सरकार कसरी अगाडि बढ्छ?
यस।
अब राजा, पूर्व राजालाई सबै दोष खनाइदिएर मात्रै हुँदैन नि त, त्यसको बाटो चाहिँ के हुन्छ त? सरकारले कुन विधि र प्रक्रियामा टेकेर यो अपराधमा संलग्न सम्पूर्णलाई कारवाहीको दायरामा ल्याउँछ भन्ने प्रश्न के?
तर अहिलेसम्म प्रधानमन्त्रीले भन्नुभयो, प्रधानमन्त्रीले भनेपछि पनि यो त्यसको प्रक्रिया अगाडि बढेको मैले छेकछान केही पाएको छैन। गृह प्रशासनबाट पनि त्यसको केही पाएको छैन। तर यदि प्रधानमन्त्री हेड अफ the state मतलब हेड अफ the गभर्मेन्टकै तर्फबाट यो कुरा आइसकेपछि यसको ब्याकग्राउन्ड के छ भन्ने कुरामा त्यो ब्याकग्राउन्डसहित उहाँले त्यो प्रक्रिया अगाडि बढाउन सक्नु पर्यो। उहाँले भनेको जस्तै उहाँले भनिदिनु भयो अब यही नै सत्य हो भनेर जाने हो भने एउटा कुरा हो, त्यसको प्रक्रिया प्रहरीले पनि एक खालको हेर्ला होइन। तर त्यसबाट विश्वास नगर्ने भने उहाँले भनेको जस्तै एउटा प्रक्रिया पुग्ने कुरा जुन राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि हिजो संसदमा मागिरहेछ। तर त्यसको मतलब राष्ट्रिय प्रजातन्त्र पार्टी माग्यो भन्ने बित्तिकै उसको मागमै मात्रै जानुपर्छ भन्ने होइन। हेड अफ the गभर्मेन्टको तर्फबाट यो कुरा आइसकेपछि, स्वयं गृहमन्त्रीले यो कुरा भनिसकेपछि अब हामी हाम्रो पार्टीको तर्फबाट मन्त्रालयमा रहेको गृहमन्त्रीजीलाई पनि हाम्रो पनि यही कुरा हो, सरकारमा रहेको प्रधानमन्त्रीलाई पनि यही कुरा हो। त्यसैले यो एक्सनमा देखिनु पर्यो। कम्तीमा महानगरपालिकाले जेसुकै भए पनि उता 7,93,000 को पत्र नबुझे पनि हुलाक मार्फत भए पनि पठाइसक्यो। हाम्रो तर्फबाट के हो त भन्ने कुरा त उसले चाल्यो।
कदम त चाल्यो उसले।
त्यसको पक्ष विपक्षमा धारणाहरू छन्, दुईटै पक्षमा छन्। हिजो राजावादीहरू खुब चाहिँ काँधमा बोकेर हिँडेका थिए, आज उनी राजावादीहरू बालेन शाहको विरोधमा पनि उत्रेका छन्। तर जे भयो भने पक्ष र विपक्ष त भएको छ। आज हाम्रो कुरा पनि त्यही हो। प्रधानमन्त्रीले भन्नुभयो, गृहमन्त्रीले भन्नुभयो, हाम्रा पार्टीका नेताहरूले भन्नुभयो, भन्नुको मतलब काममा पनि देखिनु पर्यो। खालि ब्लेम गेम मात्र गर्ने हो भने हिजोको दिनमा 62-63 को आन्दोलनपछि बनेको रायमाझी आयोग अथवा 46 सालपछि बनेको मल्लिक आयोगको प्रतिवेदन कार्यान्वयन गर्छु भनेर भने जस्तै अहिले भयो भने
सरकार एक्सनमा उत्रिएन भने तपाईँले भने जसरी नै गृहमन्त्रीको राजीनामा माग्नुहुन्छ अब पार्टीभित्रैबाट, त्यो हिम्मत देखाउनु पर्यो नि त।
त्यो हाम्रो केन्द्रीय कमिटीको बैठक यही महिनाभित्रै नभए वैशाखमा बस्ने नै छ। त्यो बेलामा यसको प्रक्रिया अगाडि बढाउने त हामी हिजो ककसका राजीनामा आएका छौँ, माग्नलाई कुनै आइतबार छैन। हिजो पनि मागेकै हो हामीले।
तर प्रक्रिया अगाडि बढ्नका लागि त कदम पनि चाल्नु पर्यो होला नि। आजको दिनसम्म त तपाईँहरू सबै मौन हुनुहुन्छ।
हो, त्यही कदम चाल्नका लागि पनि तपाईँको यो मार्फत कार्यक्रम मार्फत पनि यो कार्यक्रम मार्फत
राप्रपाले तपाईँहरूलाई दोष देखाउने, तपाईँहरूले राप्रपालाई राजालाई दोष देखाउने, दोषारोपण मात्रैबाट त वस्तुस्थिति अगाडि बढ्दैन नि।
होइन, यो दोषारोपण मात्र भनेको छैन, यसलाई होइन, संसदमा भएको कुराको चाहिँ हामी सबैले हेरेकै छौँ।
संसदमा हिजो त्यही त भयो होइन।
संसदमा भएको कुरालाई पनि गम्भीरतापूर्वक लिँदै यहाँ तपाईँको यो कार्यक्रम मार्फत बोलिएको कुरालाई पनि गम्भीरतापूर्वक तपाईँले पनि लिनु पर्यो र यो शून्य नियामक निकायको खास गरी गृह प्रशासन र प्रधानमन्त्रीले यसलाई गम्भीरतापूर्वक लिनु पर्यो। मानिसहरू बोलिरहेका छन्, त्यो बोलीको पनि काउन्ट गर्नु पर्यो। हामी यहाँ बोलिरहेका छौँ, यसको पनि काउन्ट गर्नु पर्यो। यदि काउन्ट नगर्ने हो भने त तपाईँ एकाउन्टेबल हुनुहुन्न। तपाईँ एकाउन्टेबल हो भने त्यही अनुसारको बोलेको कुरालाई कार्यान्वयन गर्नेतर्फ लानु पर्यो।
ठिक छ, यहाँनिर यो पात्रको मात्रै कुरा रहेन कि पूर्व राजालाई बिल पठाइदिने, के गर्ने, गृहमन्त्री को हुनुहुन्छ भन्ने पात्रको कुरा नै हामी गरिरहेको छैनौँ। प्रवृत्ति, यही प्रवृत्ति हाबी भयो भने आगामी दिनमा मुलुक कतातर्फ जान्छ भन्ने त गम्भीर प्रश्न छ नि त।
हो हो,
यसमा त हामी सबैले रिफ्लेक्ट गर्न जरुरी देखियो।
अघि दिनेश दाइले भने जस्तै ठ्याक्कै तपाईँको यो एउटा घटनाक्रमलाई मात्र हेर्ने, भोलि योभन्दा पनि अर्को जटिल अवस्था आयो भने के गर्ने भन्ने कुरालाई नि त हामीले गम्भीरतापूर्वक हेर्नु परेन। अहिलेको जस्तै फेलर भइदियो भने आज अलिअलि अलमल गरेर अलिअलि केही मान्छे एयरपोर्टको छेउछाउ पुगेका मान्छे एयरपोर्ट छिर्यो भने के गर्ने? संसद भवन, सिंहदरबार पनि यस्तै हो भने त तोड्न बेर रहन्छ नि त। त्यतिखेर आएर स्टेट आउन टेलिभिजन अथवा रेडियो अहिले जुन छ त्यहाँ आएर हामीले कब्जा गऱ्यौँ भनेर भनेको दिन भयो भने के हुन्छ? भनेको मतलब सरकारको त्यहाँसम्मको तयारी हुनुपर्छ पर्दैन?
यहाँनिर अब थोरै समय पनि कम भएकोले मेरो दिनेशजीलाई प्रश्न, अब दोषारोपण त धेरै सुनियो होइन, प्रधानमन्त्रीले नै भन्नुभएको छ कि संसदमै भन्नुभयो पूर्व राजाको दोष हो सबै भनेर उहाँले दोषारोपण मात्रै गरे जस्तो, तर त्यसपछि एक्सनमा उहाँ उत्रिनु भएको छैन। काम त लिगल्ली हुनु पर्यो होला नि त होइन, कागजमा हुनु पर्यो होला, कानुन सम्मत रूपमा हुनु पर्यो होला। यसको लिगल बाटो कस्तो हुन्छ र त्यो बाटो सरकारले समात्ने सम्भावना देख्नु भएको छ जसरी घटनाक्रम अगाडि बढाएको छ?
अब मलाई लाग्छ अब यो पब्लिक कन्जम्सनको लागि प्रधानमन्त्रीजीले बोल्नुभयो, मलाई लाग्छ त्यो, तर यो उहाँको चाहिँ जुन बोली हो त्यो एक्सनमा चाहिँ रूपान्तरित भएको देखिँदैन।
आक्रोश साम्य पार्न होइन,
हाम्रा राजनीतिज्ञहरूको समस्या के छ भने स्थितिलाई फिजल आउट गर्नको लागि एउटा पब्लिक कन्जम्सनको लागि धेरै कुराहरू बोलिदिने, बाँकी अरू पार्टीहरूले पनि त्यो कुरा बोलेको छन्, पब्लिक कन्जम्सनको लागि हो कि साँच्चीकै त्यसमा सिरियस छन्। त्यसमा पनि अब head of the government prime मिनिस्टरको भनेको त फाइनल वर्ड हुन्छ नि त। प्रधानमन्त्रीले त्यसमा पनि संसदमै उभिएर, त्यो पनि कहीँ कुनै अरू कार्यक्रममा होइन, संसदमै बोलिसकेपछि त त्यसलाई त यो सामान्य कुरा हो भनेर हामीले लिन मिल्दैन, त्यो त गम्भीर कुरा हो। एउटा चाहिँ हेड अफ the गभर्मेन्टले, प्राइम मिनिस्टरले संसदमा बोल्दछ जुन कुरा, त्यसलाई यदि प्रधानमन्त्रीले खालि बोल्नको लागि बोलेको, पब्लिक कन्जम्सनको लागि बोलेको हो भने त्यो प्रधानमन्त्रीको जुन राजनीतिक विश्वसनीयता हो, राजनीतिक पुँजी हो, त्यसको लागि पनि यो गम्भीर रूपमा चाहिँ गम्भीर रूपमा त्यो खतरा हो, किनभने उनको राजनीतिक पुँजी पनि समाप्त हुन्छ। त्यसकारण अब यो बोलेर हुँदैन र यसको लागि फेरि के छैन, हामी कुनै राणा शासन अन्तर्गत छैनौँ, हामी चाहिँ विधिको शासन अन्तर्गत छौँ, विधि र पद्धतिमा हामी हिँड्नुपर्ने हुन्छ। अब कसैले ल यसमा ज्ञानेन्द्र शाह दोषी छन्, यसलाई समातेर थुनिदेऊ भन्ने हुँदैन। त्यसको लागि चाहिँ के छ भने डिटेल अनुसन्धान हुनु पर्यो, क्रेडिबल एभिडेन्सेसहरू जुटाउनु पर्यो, त्यो नेक्ससहरू देखिनु पर्यो। त्यो चाहिँ जस्तो भन्नुहोस् दुर्गा प्रसाईलाई उनले कमान्डर नियुक्त गरे त एउटा नेक्सस त देखियो। 6 गते ज्ञानेन्द्रले एउटा पब्लिकमा बोले कि अब बेला आएको छ, म कदम चाल्छु, तपाईँलाई साथ चाहियो, त्यो पनि एउटा नेक्सस हो। यो बाहिर आएका कुराहरू हुन्। अब दुर्गा प्रसाई त्यसको लागि एरेस्ट हुनु पर्यो। दुर्गा प्रसाईले अब बताउलन के कुराहरू भयो या अरू परिस्थितिजन्य प्रमाणहरू के छन्, एभिडेन्सेसहरू के छन्, त्यो नेक्ससहरू कहाँबाट देखिन्छ र त्यो कुरा चाहिँ के छ भने एउटा फर्मल मेरो विचारमा अब यो धेरै हाई लेभलको कुरो छ। यसमा चाहिँ अब सामान्य एउटा चाहिँ चौकीको प्रहरीले गएर राजाको बयान लिने त्यो भन्ने भन्दा सम्भव छैन, त्यो त्यसको बुताको भन्दा बाहिरको कुरा हो। त्यस कारण यसमा पहिलो कुरा त के हुनु पर्यो भने एउटा फेरि पनि म त्यो दोहोऱ्याउँछु, हाई एक्ज्याक्टली, र यसको लागि एउटा गम्भीर राजनीतिक इच्छा शक्ति पनि चाहियो र यसका लागि चाहिँ हाई लेभल एउटा जुडिसियल कमिसनले त्यसको एउटा चाहिँ इन्भेस्टिगेसनको आधारमा, त्यसको फ्याक्ट फाइन्डिङको आधारमा, एउटा फ्याक्ट फाइन्डिङ टिम नभइकन त्यसमा पनि जुडिसियल फ्याक्ट फाइन्डिङ टिम उसले दिएको चाहिँ जुन चाहिँ रिपोर्टको आधारमा मात्रै यो प्रक्रिया अगाडि बढ्न सक्छ।
शीर्षस्थ तहको राजनैतिक कमिटमेन्ट चाहियो।
र त्यो कुरा
सरकारले यसलाई सही तरिकाले एड्रेस गर्न सकेन भने आगामी दिनमा हामी कति अप्ठ्यारो अवस्थामा हुन्छौँ?
होइन, यो त धेरै गम्भीर स्थिति बन्छ। किनभने अब के भयो भने जे गरे पनि हुने रहेछ यो मुलुकमा, सार्वजनिक सम्पत्ति तोडफोड गरे पनि, पत्रकारलाई जिउँदै जलाए पनि, पार्टीको कार्यालयमा भेन्डलाइज गरे पनि, भोलि गएर उहाँले भने जस्तो सिंहदरबारमै पसेर तोडफोड गरे पनि, जे गरे पनि केही हुँदो रहेछ। संसद भवनमै प्रवेश गर्देला, बङ्गलादेशमा हामीले हेऱ्यौँ राष्ट्रपति भवनमै प्रवेश गरिरहेको थियो, प्रधानमन्त्री भवनमै निवासमै प्रवेश गरिरहेको थियो। त त्यो एउटा स्थिति बन्यो भने यो मुलुक एउटा भयावह स्थिति हुन्छ। इमर्जेन्सी लगाएर पनि कन्ट्रोल गर्न नसक्ने स्थिति आउँछ, सेनाले पनि कन्ट्रोल गर्न नसक्ने स्थिति आउन सक्छ। त्यसकारण पहिलो कुरा के छ भने स्टेटसँग एउटा चाहिँ के छ भने प्रपर तयारी हुनु पर्यो। यो चाहिँ लाइटली लिने कुरा छैन, यो चाहिँ यो केही पनि होइन भनेर खारिज गर्न मिल्दैन। त्यो लेभलको चाहिँ एउटा राजनीतिक इच्छा शक्ति र तदनुरूपको चाहिँ होमवर्क चाहियो। यहाँ त के छ भने नेताहरूको काम भाषण गर्ने बाहेक केही पनि छैन, उनीहरूलाई चाहिँ स्टेट कसरी फङ्सन गर्छ भन्ने कुरा नै थाहा छैन। जसले जे भने त्यहाँ त्यो भाषण गरिदिएको छ, हिँडेको छ।
ठिक छ, एकदमै समय कम भएकोले अन्तिममा म छोटो प्रतिक्रिया। अब राजतन्त्र पक्षधरहरूको बदनाम मात्रै भएर यो सरकारले सुख पाउँदैन होइन, सर्प पालेपछि छिमेकीलाई मात्रै टोक्छ भन्ने होइन, कहिलेकाहीँ आफैलाई पनि टोक्छ। यो मनन गर्नको लागि तपाईँको सुझाव के छ यो प्लेटफर्मबाट अन्तिममा छोटकरीमा?
होइन, अब यो चाहिँ खास गरी अहिले असन्तुष्टिको जगमा त्यसलाई भजाएर त्यसलाई सडकमा आउने सम्मको अवस्था बनेको छ। त्यसैले हामीले मुख्य कुरा सबभन्दा पहिला डेलिभरीमाथि मान्छेले प्रश्न उठाएका छन्, हाम्रो नेतृत्वहरूमाथि प्रश्न उठाएका छन्। त्यस कारणले पनि नेतृत्वले डेलिभरी दिने अवस्था सिर्जना गर्नु पर्यो सरकार मार्फत, सिस्टम मार्फत, र डेलिभरी दिइसकेपछि नेतृत्वहरूमाथि पनि प्रश्न उठाएका छन्। अब यो नेतृत्वहरूको पुस्तान्तरणको विषयलाई सँगसँगै लिएर जानु पर्यो, होइन भने तपाईँको सडकमा अनेक खालका नारा लागिरहेका छन्, सोसल मिडियामा अनेक खालका अल्टरनेटिभ आइडियाका गफहरू भइरहेका बेलामा यसले सबैलाई लपेटेर लान सक्छ। यसमा ध्यान दिनु जरुरी छ।
ठिक छ, अब पुस्तान्तरण त प्रश्न गर्न सक्ने नेतृत्वले मात्रै पाउँछ नि होइन र?
यस
पुस्तान्तरण भनेर त यसरी लिएर दिने पनि होइन होला, जसले प्रश्न गर्न सक्छ पार्टीमा यस्तै व्यथितिहरूका विरुद्ध आवाज उठाउन सक्छ तब न पुस्तान्तरण हुन्छ।
होइन, त्यो पुस्ता तयार भइसकेको छ, त्यो पुस्ता तयार भइसकेको छ, हर ठाउँमा हामी देखिन्छ, त्यो तयार
अब
आफू अनुकूल होइन, सेलेक्टिभ मुद्दामा मात्रै बोलेर त भएन नि त।
भइसकेको छ। होइन, हर मुद्दामा का लागि तयार छ, नयाँ पुस्ता आइसकेको छ। हामीलाई नै चाहिँ फेज आउट गरेर आउने पुस्ता समेत तल देखिसकेको छ। त्यसकारण हामी भनेर हाम्रो लागि मात्र यो कुरा गरिरहेको छैन मैले, हामीभन्दा पछिल्लो पुस्ता समेत तयार भएर आइसकेको छ। त्यो पुस्ताको लागि समेत अहिलेको नेतृत्वले काम गर्न जरुरी छ।
हवस्, यहाँहरू दुवैजनालाई समयका लागि धन्यवाद।
धेरै धेरै धन्यवाद।
आज हामीले कुराकानी गऱ्यौँ तिनकुने प्रकरण के रोक्न सकिन्थ्यो, राजा फर्काउने आन्दोलनमा सरकारको नियतमा प्रश्न देखियो वा आन्दोलनकारीको रवैया, अब सरकारले यो अराजकतालाई कसरी हल गर्छ, यिनै विषयमा आज हामीले छलफल गऱ्यौँ। अर्को हप्ता अर्को विषयका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।